यसरी नै बनाउने हो अब।
माइक मिल्यो होला।
सुरु हो जाए।
ल। दिदीले अब लभ स्टोरीको भिडियो बनाउनु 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 भनेर आएको आइथ्यो नि त। सो अब यो भिडियो चाहिँ अब आज हजुरहरूको दिदी उठ्दैछिन् होइन, त्योभन्दा अगाडि त भिडियो बनाउनै पऱ्यो। फेरि दुईजना भिन्न भिन्दै ठाउँमा बसेर भिडियो बनाउनु भएको मजै आएन, सँगै बसेर बनाउनु भनेर आएको आइथ्यो होइन। सो त्यही भएको कारणले गर्दाखेरि how we met भन्ने भिडियो आजको यसमा।
How we met अनि when we fell in love, we don't know.
I know.
ल ठिक छ, म पनि आज सुन्छु, मलाई पनि थाहा छैन, मलाई पनि सुन्ने धेरै इच्छा छ। आज फाइनली बिहे गरेर मेरो भिजा आएर अब भिजा लाएर जाने दिन हामी यो भिडियो रेकर्ड गर्दैछौँ। त्यही नै हो। ल तिम्रोबाट सुरु गरौँ ल।
के के थियो त त्यो सबैलाई थाहा
सुरुमा मैले तिमीलाई कहाँ देखेँ, तिमीले मलाई कहाँ देख्यौ, त्यहाँदेखि सुरु गरौँ।
ल।
अनि first impression.
Okay, so I believe म संसद भवनको साइडको त्यो लेफ्ट साइडमा त्यो माथिको टप फ्लोरको क्याफेमा थिएँ कि एउटा बहिनीसँग। अनि मेरो 1:30मा ट्रिनिटीमा क्लास सिद्धिन्थ्यो। अनि त्यसपछि we met for coffee. अनि हामी त्यहाँ बसेर हामी के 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 कन्टेन्टहरू कसरी बनाउने, पोलिटिकल स्टफ यताउता बेग्ला बेग्लै कुरोमा हामी चर्चा गर्थ्यौँ क्या जहिले पनि। अनि त्यही बेलामा बसेर हामी कफी खाँदै थियौँ। She followed me on Instagram हो ठ्याक्क त्यतिखेर। अनि मैले त्यसलाई हेर्न नानी, यो केटीको हाइट मलाई कस्तो मन पर्यो, अनि तर हेर्दै बच्चे जस्तो लागिरहेछ भने मैले। अनि उसले मलाई दाइ यत्रो कति वर्ष भइसक्यो सिङ्गल भएको, मेसेज त गर्नु भनेर भने। अनि मैले अब लाइक मलाई त्यस्तो केही ऊ बनाउनु छैन, मतलब मेसेज चाहिँ मलाई हाइट मन पऱ्यो, because अब आफ्नो हाइट अलिक बेसी भएकोले आफ्नो हाइटको मान्छे भेटिँदैन नि त। अनि त्यो भएको कारणले I message saying कि वाट्स your height भनेर। अनि उसले चाहिँ 5'7" भन्यो। अनि मैले ओके भने। त्यसपछि
मैले उसलाई चाहिँ इन्स्टा स्क्रोल गर्दाखेरि मुभीको रिभ्यू राखेको थियो, त्यो माया रहेछ के घर के फुलबारी, मुभीको नाम के हो?
रहेछ र रहेछ नि अङ्गालो
मुभीको नाम के हो? ऊ गाना गाउँछ।
फुलबारी।
फुलबारी मुभीको रिभ्यू राखेको थियो। अनि उसले यस्तो भिडियो हेरेको थियो, म त त्यो मुभी हेरेर यति रोएँ यति रोएँ, कस्तो राम्रो मुभी के भन्नुभएको थियो। अनि ओहो केटा पनि मुभी हेरेर रोएँ, यो त मुभी हेर्नुपर्छ होला। अनि त्यतिखेर म चाहिँ अब चाहिँ म मुभी सुभी पनि केही नहेर्ने, अब चाहिँ म मुभी हेर्छु होला अलि एरामा थिएँ। अनि त्यसपछि मलाई ऊ रुँदै मुभीको रिभ्यू कति राम्रो छ पनि भनेको। अनि त्यसपछि त्यो हुन्छ नि त्यो जेन्युन लाग्यो कि मलाई त्यतिखेर। अनि मैले त्यो उसको प्रोफाइल पनि त्यस्तो भिजिट नगरी त्यो त्यही भिडियोले चाहिँ मैले फलो गरेको थिएँ, सकियो होइन, त्यति मात्र थियो। अनि त्यसपछि मलाई मेसेज आयो, अब फलो गर्ने बित्तिकै अब गरिहाल्छ नि त, अब अटेन्सन पाइहालिन्छ होइन। अनि यस्तै नि फलो कसैलाई गर्दैन, तर मलाई त्यो हुन्छ नि त्यो रोएर क्युट नै लागेर मैले फलो गरेको थिएँ। अनि अब आइहाल्यो मेसेज, वाट्स your height भनेर भाउ दिइहाल्यो होइन। त्यसपछि अब यस्तै त हुन् केटाहरू, यस्तो फलो गर्न पाएको छैन, ऊ गरिहाल्यो मेसेजवाला मलाई चल्दै थियो। अनि वाट्स your height भन्यो, मैले के पनि एउटा वर्ड मात्र 5'7 भनेर मात्रै रिप्लाई गरेँ। अनि ओके रे होइन। अनि बोल्दै बोल्दैन त्यसपछि। अनि म पनि यहाँ हटा साउन कि घटा भएको थियो। त्यसपछि मैले तर उसको प्रोफाइल गएर हेरेँ होइन, प्रोफाइल हेर्दै जाँदा स्क्रोल गर्दै जाँदा मलाई राम्रै लाग्यो क्या मान्छे, अनि कन्टेन्टहरू पनि मलाई राम्रो लाग्यो। अनि त्यतिमै एन्ड भयो। त्यहाँसम्म मैले के थाहा पाएँ कि यो मान्छे चाहिँ पशुपति गइराख्ने रहेछ भनेर मैले थाहा पाएँ। त्यसपछि उसको आइडी नै डिएक्टिभेट भएको थियो कि मैले केही टाइम पछि हेर्दा।
यस्तो थियो त्यो, I believe that was during मार्चतिर हो जस्तो लाग्छ मलाई। अनि त्यसपछि के भयो भन्दाखेरि लाइफमा भिन्न भिन्दै कुरो चलिरहेको थियो। I was doing भिन्न भिन्दै पोइट्री सेसनहरू, पोइट्री इभेन्टहरूमा गइरहेको थिएँ होइन। लाइफमा त्यस्तै तरिकाको चलिरहेको थियो। सो I decided कि म इन्स्टाग्रामहरू डिएक्टिभेट गर्छु, केही पनि गर्दिनँ भनेर। अनि इन्स्टाग्रामहरू डिएक्टिभेट थियो, कन्टेन्ट चाहिँ म टिकटकमा पुस गरि नै राखेको थिएँ। अनि त्यसपछि I believe 3 महिनापछि होला सायद, 3 महिनापछि म चेल्सीमा क्लास पढाइराखेको थिएँ। अनि त्यो क्लासको बिचको ब्रेकमा चाहिँ त्यो ग्यापहरूमा चाहिँ म ल्याबमै थिएँ। अनि टिकटक यसो खोलेर आज के कन्टेन्ट पोस्ट गरेको थिएँ, के रिच कति गयो, भ्युज के गयो भनेर यसरी हेर्दै थिएँ कि। अनि म फेरि त्यो बेसी हेरेर बस्ने मान्छे चाहिँ होइन, तर एकताल हालिसकेपछि त्यो आफूले सोचे जस्तो गयो कि गएन एकताल चाहिँ हेर्दै हेर्दाखेरि ट्याक्क फेरि दृष्टि जोशी फलोड you भनेर आयो। अब त्यो त्यतिखेरको टाइममा चाहिँ धेरैजनाले फलो गर्ने भएको कारणले कसले फलो गर्यो के गर्यो नोटिस पनि हुँदैन थियो। तर ठ्याक्क उसको जुन लुगा नोटिस गरेको थिएँ मैले, त्यही लुगा लाएको प्रोफाइल पिक्चर थियो। अनि I visited her profile. Profile गरेर चाहिँ ए यो त मैले त्यही हाइट सोधेको केटी हो भनेर I follow her back. म फलो कसैलाई गर्दा नि गर्दिनँ, because त्यो कस्तो भन्दाखेरि त्यतिखेर त्यो मेसेज आउने
राम्री केटी देखेर फलो गर। We all know.
त्यतिखेर तिमीलाई थाहा छ, मेरो रिक्वेस्टमा हजारौँ 1500 मेसेजेसहरू छ।
थाहा छ, थाहा छ मलाई।
होइन, अनि फेरि कस्तो लाग्ने भन्दाखेरि हामी केटाहरूलाई कसैको मेसेज नआउने नि त, तर त्यो अलिअलि मान्छेले चिनेपछि चाहिँ मेसेज, हाई हेलो, भेटौँ न, भिडियो कल केटीहरूले पनि गर्दो रहेछ भनेर म चाहिँ छक्कै परेको थिएँ कि त्यतिखेर। एन्ड I was like मलाई त्यस्तो लाइफमा केही पनि चाहिएको छैन, म जिन्दगीभरि यत्तिकै कन्टेन्ट बनाउने हो, लाइफ इन्जोय गर्ने हो, ट्राभल गर्ने हो भन्ने तरिकाले बस्ने हो। न त मलाई बिहे गर्नु छ, न त मलाई लभमा पर्नु छ, केही वाला फोजमा थिइनँ म। अनि त्यो देख्ने बित्तिकै, उसलाई देख्ने बित्तिकै हामी लाइक ल यो त मैले हाइट सोधेको मान्छे हो भनेर I followed her back. अनि त्यतिखेरको कन्भर्सेसन चाहिँ she will say that.
त्यतिमै अब एन्ड भइसकेको थियो, हामी बोलेकै थिएन क्या हो त्यसपछि होइन, अनि बोलेकै थिएन।
थिएन थिएन थिएन।
अनि त्यतिमै कन्भर्सेसन एन्ड भइसकेको थियो। अनि मेरो पनि लाइफमा अलि त्यस्तै त्यस्तै कुराहरू चल्दै थियो। मेरो सर्कल चाहिँ एकदम कम के, म हुन्छ नि दुई तिनजनाभन्दा बेसीसँग नबोल्ने, अनि आफ्नो सर्कल चाहिँ सानै राख्ने कि, किनकि खै आफ्नै आफ्नै रिजन होला होइन। मलाई त्यो एकजनासँग पनि नयाँ मान्छे भेट्ने मन नलाग्ने, म त्यस्तो म हरकतै गर्थेन। मेरो लाइफमा जति छन् साथी दुई तिनजना थियो, त्योभन्दा बाहेक मलाई साथी पनि चाहिएको छैन, मलाई कोही चाहिएको थिएन होला खालको होइन। अनि तर एकचोटि अब त्यही शङ्करदेव जाँदा त्यही कुराहरू रिपिटेडली त्यो मोनोटोनस लाइफ हुँदाखेरि चाहिँ अनि हुन्छ नि अब आफ्नो आफ्नो फेज पनि त्यस्तै चलिरहेको थियो। अनि त्यसपछि मैले के डिसाइड गरेँ भने नि अब म मान्छेहरू चाहिँ अब बाहिर बाहिरको साथी भेट्छु, मान्छेहरू चाहिँ भेट्छु भन्ने चाहिँ मैले डिसाइड गरेको थिएँ कि। अनि अब ऊ मलाई हेर्दाखेरि अलिक सोझो मान्छे जस्तो लागेको थियो कि लास्ट टाइम प्रोफाइल स्टक गर्दा, अनि पशुपति पनि जान्छु भन्ने थाहा। अनि त्यसपछि मैले के गरेँ, आज अब त्यो केटा हेर्दाखेरि सोझै लागेको थिएँ, यसलाई म सोधिदिउँ क्या हो। अनि त्यो दिन कस्तो खाना पकाइरहेको थिएँ, साँझ पर्दै थियो, अनि एक्कासी आरती ए बिहान, त्यो दिन बिहान खाना पकाइरहेको थिएँ, अनि साँझ पशुपति जान मन लाग्यो होला, साथीहरूलाई सोधेँ कसैले जान्नन् भने होइन, दुइटा साथी दुइटाले जान्न भने नि त्योभन्दा बाहेक सर्कल पनि छैन।
साँझ होइन, बिहानको कुरो।
अनि त्यसपछि मलाई ठ्याक्क उसको याद आयो कि त्यो केटा हेर्दाखेरि पनि सोझो ज्ञानी खालकै थियो, अनि बरु पशुपति पनि गइरहेको थियो, पशुपति जाऊँ भनिदिउँ कि के हो योपालि त हुन्छ नि अब यस्तो कहिले हरकत गरिरहेको छ नि त्यो पनि भनिदिउँ कि क्या, अनि पुरा फेरि मेरो जोस आएपछि त पुरा हुन्छ नि कहाँबाट आउँछ नि मलाई डर लाग्छ होइन। त्यसपछि मैले गएँ, अब उसको नाम थाहा छैन, एउटा केटा त त्यो सोझै देखिन्थ्यो, के अरे मन्दिर पनि गइरहेको थियो, त्यसलाई चाहिँ पशुपति जाऊँ भनेर ऊ फेरि आरती नै हेर्न जानेवाला हो होइन, पशुपति त्यो मन्दिर दर्शनभन्दा पनि त्यसलाई सोधिदिन्छु वाला भयो होइन। त्यसपछि म मोबाइल समातेर म हेर्न थालेँ के, इन्स्टामा मैले मेसेज गरेको थिएँ भने इन्स्टाको मेसेज तलै तलैसम्म गएँ, मैले पाएन। अनि त्यसपछि त्यसको नाम लडे त थियो, ओ ओ ओ डिडिडी अडे लडे एबाट लेखेको थियो भनेर मलाई थाहा थियो, अडे लेखेँ लडे लेखेँ अगेन लेखेँ, त्यो अगेन्स्ट अल अर्थ त मलाई त न ऊ आउने।
धेरैलाई आउँदैन नि, सबजनाले दाइ यो अगेन्स्ट अल अड्स के हो?
त्यो लगातार एउटैमा छ नि त, कि त अगेन्स्ट अन्डरस्कोर अल यस्तो लेख्यो भए पनि बुझिन्थ्यो, एउटैमा छ लडे लेखेँ अडे लेखेँ अगेन अगेन लडे लेखेँ होइन, केही लेखेर आएन होइन। कहाँ पो गयो एउटा थियो, त्यो कोसँग त बोल्न त बोले, अब सपना हो कि मैले बोल्न त बोलेकै थिएँ जस्तो भयो होइन, अलिक टाइम भइसकेको थियो। अनि त्यसपछि पाएन इन्स्टामा होइन, अनि इन्स्टा यता हटाएर कहाँ पो गयो त्यो भनेर फेरि तरकारी पकाउन लागेको थिएँ। अनि त्यसपछि ठ्याक्क टिकटक खोलेँ, इन्स्टापछि उसको भिडियो आयो क्या, अनि उसको भिडियो आउने बित्तिकै मलाई के भयो, ओहो म भर्खरै यो मान्छेको बारेमा सोच्दै थिएँ पशुपति जान्छु भनेर मैले के सोचेको थिएँ, इन्स्टामा पाएँ, टिकटक खोल्ने बित्तिकै सुरुकै भिडियो आयो, मलाई पुरा युनिभर्सले पनि जा जा दृष्टि भनेको भनेर मैले सोचेँ। अनि मैले सिधा उसलाई मेसेज गरेँ, फलो गरेँ, त्यतिखेर फलो ब्याक आएको थियो है, त्यति ढिलो पनि भएको थिएन।
थिएन थिएन, म भनिरहेको छु त, म क्लासमा थिएँ, टिकटक चलाइरहेको।
फलो गरेँ, त्यतिखेर फलो ब्याक आयो। अनि त्यसपछि मैले के अरे हाई भनेर मैले भनिदिएँ। अनि त्यसपछि हाई मैले यस्तो तपाईँसँग टिकटक के अरे पशुपति जान्छु सोच्दै थिएँ, सोच्दा सोच्दै मेरो इन्स्टामा तपाईँ आउनु होइन, टिकटक खोल्ने बित्तिकै आयो पशुपति जाने हो भनेर। वाउ वाउ दृष्टि वाउ। अनि हुन्छ भन्छ होइन। अनि अब मैले के सोचेँ कि अब पशुपति जाने हुन्छ भन्छ भनेपछि त मेरो घरबाट पशुपति नजिकै, अब कहीँ काम गर्छु होला, काम गरेर आउँदाखेरि मलाई पनि लगेर पशुपति जानु भन्छु भनेर सोचेँ मैले। पछि त बाइक पनि नरहेछ यार। अलि टाइमपछि मैले स्कुटी किनेँ, मैले स्कुटी किनिसकेको छु उसलाई म कलेजहरू छोड्न जान्थेँ, म कतिचोटि ट्रिनिटी गएको छु, म कतिचोटि रातो बङ्गला गएको छु, फुल लिँदै म अझ रातो बङ्गला जान्दैन, पुरा लजाउँदै मस्किँदै स्टुडेन्टले देख्छ भन्दै आउँथ्यो।
होइन, यस्तो थियो कि उसले अब म त पहिल्यैदेखि लोकल बस चढ्ने मान्छे, because मलाई त लोकल बसमा वाइल्ड कन्टेन्ट भेटिने। लोकल बसमा गएर बस्यो, कसले कहानी यो भन्छ त्यहाँ लेख्ने, घर आउने, कन्टेन्ट बनाउने, पोस्ट गरिहाल्ने मान्छे। अनि त्यो उसले त्यो सोध्यो, अनि त्यसपछि ल त भने म त लोकल बस चढेर आएँ। त्यही दिन उसको फेरि खै के काम परेर उसको मिलेन। अनि नमिलेपछि म पशुपति गएँ, एक्लै चिल गरेँ होइन। अनि त्यसपछि फर्केँ। अनि फेरि मेरो त्यो के अरे बानी, कसैले भेट्ने भनेको छ भने ठिक छ त हौ, भेट्ने भनेको छ, इनिसिएटिभ लिएको छ त उसले लिइहाल्छ नि भन्ने हो। म सुई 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 गएको, उसले अनि मेसेज गरी मलाई, मेरो नम्बर यो, कल गर्नु।
होइन, त्यो अगाडि के भयो म भन्छु होइन। अब मैले के भनेको थिएँ उसलाई टिकटकमा गएर बिहान म खाना पकाएको थिएँ, अनि त्यसपछि त्यो बनाउँदा बनाउँदा मैले तरकारी पनि डराएँ नि, त्यसपछि मेरो कलेज भाग्नुपर्ने थियो, अनि म कलेज गइसकेको थिएँ कि उसलाई त्यो टिकटकमा भन्ने बित्तिकै। अनि अब उसको इन्स्टामा त्यो लेभलको रिच हुँदै थिएन होइन, जतिको टिकटकमा आउँथ्यो। अनि मलाई अझ पनि मान्छे लास्टै फेमस भएर मैले त्यतिखेरसम्म पनि रियलाइज गरेको थिएन कि। अनि त्यसपछि के अरे म कलेजमा गएँ होइन, कलेजमा गएर मैले मेरो केटीहरूलाई सुन्न, आज त मैले एउटा केटालाई मेसेज गरिदिएँ, पुरा पशुपतिमा भेट्छस् भनेरसम्म भनिदिएँ भनेर भने होइन। टिचर अगाडि पढाउँदाखेरि कसलाई भनिस् कसलाई भनिस् भनेर हेर्न थाल्यो। अब त्यतिखेर उसको इन्स्टा थिएन। अनि त्यसपछि मैले त्यो टिकटक देखाएँ, टिकटकको मेसेजबाट गएर प्रोफाइल राखेँ यो केटा भने। त्यसपछि त मेरो साथीले ए यो त फेमस हो, यो त फेमस छ पुरा भनेर भन्यो होइन। अनि त्यसपछि यो मान्छे त पुरा स्याड स्याड खालको छ, पुरा आ वाला त्यस्तो स्याड कन्टेन्ट बनाउँछ के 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 भने होइन। मलाई वाउ इन्ट्रेस्टिङ क्यारेक्टर भन्ने लाग्यो। त्यसपछि मलाई के लाग्यो, अब त यसको त टिकटकमा त्यसपछि फलोवर्स देखेँ, अरू अरू भिडियोको रिचहरू देखेँ कति बेसी आउने। मलाई के लाग्यो, ल यो केटाले त म यसलाई मन पराउँछु, यसको कन्टेन्ट हेर्छु अब, अनि त्यही भएर मैले नै यसलाई सोधेँ भनेर। अब त्यो हुन्छ नि, अब सोध्छन् होला अरू केटी पनि, मैले पनि सोधेँ, म पनि वान अफ the those केटी यसको फ्यान भएर सोचेँ भनेर। मलाई यति विरक्त लाग्यो, यति विरक्त लाग्यो, यो त मक्खीको होला, मैले गरिँदैन नि त केटीहरू गर्दैन, यो त मको परेको होला, यसले त मलाई के सोचेको यस्तो लाग्यो मलाई। मैले दुईवटा त्यो दिन त मैले पढाउनु पर्ने सब पिरियडमा त्यो केटालाई मेसेज गरेँ, त्यसले त के पो सोच्यो, त्यसले त आफू त भयङ्कर हुँ सोच्यो होला, मैले आफै आफै होइन भयङ्कर हुँ सोचेर मैले पनि त्यसलाई मेसेज गरेर भेटौँ भने। तर यो त मैले जिन्दगीमै फर्स्टचोटि यस्तो हरकत गरेको थिएँ नि, कोही नचिने मान्छेलाई ल भेटिदिउँ भनेको होइन। मैले सोचेँ सोचेँ सोचेँ, अनि त्यसपछि मेरो साथीहरूले जा नि त जा बालो गइदे गइदे भनेर, त्यही त उस्काउने के अरे, त्यही पनि पशुपति जान्छु भनेको छ, गएर बसेर आरती हेरेर आउनु त हो, not a big deal, जा जा, मलाई त क्या मनपर्छ यो केटा, जा जा, अनि आएर के के हुन्छ भोलि भोलि गसिपहरू दे है भनेर भनेको थियो। अनि त्यही दिन मेरो एउटा केही काम भयो, एउटा नराम्रो इन्सिडेन्ट भयो मेरो साथीको लाइफमा, अनि त्यहीको हुन्छ नि नराम्रो लागेर अनि हामी चाहिँ गएनौँ त्यहाँ, म चाहिँ गएन त्यहाँ। त्यो पनि मलाई फेरि आफूले आउँछु गर्छु भनेर म जहिले पनि टाइममा जाने मान्छे, अलि नराम्रो लाग्छ। अनि त्यसपछि मैले उसलाई मेसेज गरेँ, म आउनु मिल्दैन है भनेर। ओके भन्छ, हुन्छ भन्छ, किन पनि भन्दैन, ओके ओके। त्यो कस्तो के कस्तो पागल जस्तो चाहिँ सुरुकै दिनदेखि अलिक पागल रेड फ्ल्यागवाला बेहोरा देखायो, त्यो पनि मलाई अब मन पर्यो। अनि त्यसपछि होइन, आधीसम्म त म जान्छु नै थिएँ कि, त्यो भइसकेको थियो, त्यो पनि जान्छु नै थियो, म आउँछु अलिक टाइम लाग्छ होला भनेको थिएँ। अनि हुन्छ भन्छ, आउँदैन भन्छु, हुन्छ भन्छ। अनि त्यसपछि अब आउँछु भेट्छु भन्छ नि, एटलिस्ट फोन नम्बर त माग्नु त, आफूसँग डेटा पनि हुँदैन, तिमी त डेटा लगिरहेको छौ होइन, मसँग डेटा पनि हुँदैन नि त, कति बढी पैसा खर्च हुने स्टुडेन्ट भएको बेला। अनि त्यसपछि यो केटा त कस्तो रहेछ, फोन नम्बर दियो भने भए पनि सजिलो हुन्थ्यो भेट्नलाई, यो फोन नम्बर पनि माग्दैन वाला भइरहेको थियो। अनि त्यसपछि लास्टमा मैले अब मेरो त डेटा नचल्ला, काहीँ म अझ पशुपतिमा गएर नभेट्ला भनेर मेरो फोन नम्बर चाहिँ यो हो है भनेर मैले फोन नम्बर दिएको थिएँ। तर त्यो दिन चाहिँ म भेट्न चाहिँ गइनँ।
अनि त्यसको 7-8 दिनपछि होला स्कुटर किन्यौ।
अँ।
अनि स्कुटर किनेपछि उसलाई फेरि भयो नि त, उसको इगोले त दिँदैन, इगोवाला त्यो अर्कै फेरि त्यो नेगेटिभली बनाएन कि भेट्छु भने भेटिनँ, अब एकताल त म भेटेरै छोड्छु वालाले भयो।
अँ।
अनि उसले प्लान बनायो, ल आज भेट्ने, अब मैले स्कुटर पनि किनेँ।
अनि म स्कुटर फेरि मैले फर्स्ट टाइम स्कुटर किनेको, ऊ यति टल मान्छे, वेट पनि उसको अलि मभन्दा बेसी होइन। मैले कहिले स्कुटर आफूमा को पछाडि कसैले राखेर मैले स्कुटर चलाएको पनि थिएन होइन फर्स्टमा। अनि मैले स्कुटर किनेको दिन म यति तर्सिँदै, अब यो हुन्छ नि काठमाडौँको रोडमा चलाउने is next thing नि त बाहिरको भन्दा, पुरा डरे डरले चलाएर बल्ल बल्ल घरसम्म स्कुटर पुगाएको थिएँ। अनि स्कुटर किनेको केही दिनमै अब सुरुमा मैले घुमाएको उसलाई हो कि स्कुटरमा राखेर। अनि म पुरा ट्रिनिटी गयो, ट्रिनिटी पनि त्यो भित्रको रोडबाट गएको, यस्तो त्यो उकालो के के पो आएको थियो कि, त्यो सानो गल्ली आएको थियो। अनि देखेँ ओहो यहीँ केटावाला भयो, यो त ठुलो छ लम्बु पनि रहेछ वाला भएको थियो मलाई फर्स्ट इम्प्रेसन।
मलाई याद छ कि ऊ हिल लाएर आएको थियो कि, किनभने उसलाई के लागेको थियो भन्दाखेरि केटाले गफ दियो, अब ऊ सबभन्दा अग्लो मान्छे जहिले पनि होइन, ऊ हाइटमा त सबै पुड्का पुड्का केटाहरू हुने, अनि ऊ हिल लाएर आएको कि यसले मलाई गफ थियो, यसको हाइटभन्दा मेरो हाइटभन्दा ऊ हिल लाएर पनि मभन्दा होचो नै थियो कि।
अनि एक त मलाई भने नि, मैले अर्को अगाडि राखेको एउटा भिडियो पनि भनेको छु, मलाई सुपिरियर फिल हुन्छ भनेर कोही केटा मलाई लाइन हान्दैछ के हुँदैछ होइन, अनि म गएर साइडमा उभिँदै म त्योभन्दा लम्बु फिल लम्बु भयो भने मलाई यस्तो अब त्यो नराम्रै कुरा होला तर होइन, तर मलाई कस्तो खुसी लाग्ने, फुच्चे लाइन हान्दैछ तेरो हाइट हेर होला जस्तो लाग्ने।
सुपेरियर
तर त्यस्तो होइन, त्यस्तो हाइट सेमिङ त्यस्तो चाहिँ म गर्दैन, तर मलाई लाग्थ्यो म बच्चा हुँदाखेरि पहिला पहिला लाग्थ्यो, अहिले म मेच्योर भइसकेँ मलाई अहिले लाग्दैन।
अनि त्यसपछि बौद्ध गएर त्यही त्यो किमा नुडल्सवाला खाने ठाउँ छ नि त, त्यहाँ गएर किमा नुडल्सहरू खायो।
मैले किमा नुडल्स पनि खाएको थिएन, थाहा छ, म कहीँ बाहिर पनि निस्किँदैन, फर्स्ट टाइम किमा नुडल्स खुवाएको।
अनि त्यसपछि किमा नुडल्स खाएर अनि कहाँ त्यो बौद्ध स्टोपाको छेउको क्याफे मैले बिर्सेँ त्यो ठ्याक्क, त्यो राम्रो छ त्यो क्याफे। अनि त्यहाँ गएर बसेर कुरा गरेपछि चाहिँ मलाई कस्तो फिल भएको थियो भन्दाखेरि यो मान्छे चाहिँ अलिकति स्नोबी हुन्छ नि, स्नोबी अनि अलिकति मुइहु भन्ने खालको जस्तो लागेको थियो कि, तर ठ्याक्क डिफ्रेन्ट देन मी कि ठ्याक्कै मैले अब जस्तो मान्छेहरू कतिजना भेटेँ होइन, कोही मै जस्तो थिएँ आफ्नै तरिकाको एउटै जोनमा जाने खालको थिएँ, ऊ चाहिँ जस्ट डिफ्रेन्ट, ठ्याक्क जस्ट अपोजिट भनौँ न। अनि त्यो फर्स्ट तालमा मैले थाहा पाइहालेँ, ए अनि ऊ चाहिँ ए म त्यस्तो हो यो हो भन्ने खालको थियो। अनि आहा यो मान्छेसँग गफ फेरि होला जस्तो लागेन जस्तो भइरहेको थियो मलाई।
मलाई त बाल थिएन होइन, अब उसको लागि जे जे थियो ऊ त यस्तो मान्छेसँग भेट्दै हिँड्ने होला, अब सोसियल मिडियामा एक्टिभ मान्छेहरू भेट्यो भने भेट्ने होला। अब मेरो लागि त के थियो, मलाई सब कुरा लाइफमा एक्सपिरियन्स गर्नु छ होइन। मैले लाइफमा फर्स्ट टाइम कोही केटालाई पुरा हुन्छ नि नचिनी, ओए भाइ जाने हो घुम्न भनेर भनेको, अनि म त्यही कुरामा खुसी थिएँ कि उसलाई भेट्ने होइन। मेरो अब लाइफमा हुन्छ नि अब भर्खर भर्खर होइन, अब कति 3-4 वर्ष अगाडि 20-21 भयो, अब पुरा हुन्छ नि मान्छेहरूलाई भेट्नुपर्छ जान्नुपर्छ, लाइफ भनेको पुरा घुम्ने हो डुल्ने हो वाला त्यस्तो वाला थियो। अनि त्यसपछि म पुरा त्यो दिन चाहिँ म मक्ख थिएँ कि यो मेरो लाइफको फर्स्ट एउटा यस्तो डेट जहाँ मैले मान्छेलाई आइज भनेर मैले हुन्छ नि डेटमा गइरहेको छु भने म खुसी थिएँ। उसको लागि त डेट पनि थियो थिएन होइन, तिमीलाई डेट पनि थिएन। अनि म त मक्ख डेटमा म गइरहेको छु, आइज पशुपति भेट्न आएको केटाले आफैलाई पशुपति भनेर
तिम्रो लागि पनि डेट थिएन नि त्यो। तिमीलाई एउटा कुरो स्पोन्टेनियस एउटा कुरो गर्न मन लागेको थियो, तिमीले गरे हो, तिम्रो लागि केही डेट होइन त्यो।
गर्न मन लाग्यो गरेँ। जे होस् केही समथिङ न्यू हुन्छ नि, मैले के गरेँ थिएँ भोलिको दिनमा कसैलाई गएर मैले त एउटा केटालाई एक दिन मेसेज गरेँ सिधा भेटिदिएको थिएँ वाला त्यस्तो हुन्छ भनेर।
समथिङ न्यू, यस समथिङ।
अनि पछि मैले अब हाम्रो एराको के कस्तो छ सबजना अब हुन्छ नि, बुझ्यौ नि तिमीले, हो त्यो वाला।
अँ बुझेँ बुझेँ।
अनि मलाई पनि त्यही थियो। अनि त्यसपछि मैले गएर डेट होस् जे होस् मलाई बाल थियो नि, तर मैले एउटा कोही मान्छेलाई भेटिदिउँ न भनेर एउटा केटालाई भेटेको थिएँ नि, भेट्न गएँ म त पावै नटुटे, म त मक्ख पर्दै गएको थिएँ होइन। अनि मैले बसेँ, अनि त्यसपछि बसेँ। अब फेरि यो जिन्दगीमा के नगरेको, साथीहरू जाने खाने ठ्याक्क सबजना डिभाइड गर्ने, 50-50 50-50 डिभाइड गरेर आउने।
ए अँ।
अनि त्यसपछि अब गयो मसँग अब मसँग डेट होस् जे होस् मलाई बाल छैन होइन, तर मलाई गएर के थियो यो मान्छेसँग चाहिँ खान जान्छु, कोही नयाँ मान्छेसँग मैले गएँ हाफ हाफ पे गरेर आउँछु भन्ने भयो। अब गएँ एउटा ठाउँमा खाएँ, उसले नै पे गर्यो, अर्को ठाउँमा खाएँ, अनि चिज केक खान गएँ। त्यसपछि त्यहाँ चाहिँ म पे गर्छु सोचिरहेको थिएँ, म पे पनि गर्न गएँ, मलाई जान्दैन। त्यसपछि त मैले को पो आएँ, को पो नचिनेको मान्छेको मैले खाइहालेँ, अब त हुन्छ नि पापै लागिहाल्यो मलाई, विरक्त लाग्यो कि। अनि त्यसपछि मलाई अब दोस्रोचोटि भेट्छु, अनि म त्यो दिन त म त्यसो भेट्दैन भनेर गएको थिएन, अब भेट्दै तिमी अब कोही चिना मान्छे भइसक्यो, दोस्रो दिन भेटेर म खुवाइदिन्छु अनि सक्यो होला थियो कि मेरो पनि। अनि फेरि के भयो दोस्रो दिन चाहिँ हाम्रो अलि राम्रै होला थियो। अब म हेर कुन कतिखेर के मुड हुन्छ, पुरा जली मुडमा। अनि त्यसपछि हामी कति कति पछि भेट्यौँ।
होइन होइन होइन, त्यसपछि तिम्रो लाइफमा पनि केही कुराहरू चल्दै थिए, मैले तिम्रो कुराहरू सबै सिद्ध्याउ अनि भेट्ने भन्ने तरिकाले त्यसपछि हामी बोल्न छोडेको हो केही समय होइन, केही समय बोल्न छोडेको।
उम्, उम्, उम्। बोलेनौँ हामी।
अनि बोल्न छोडेँ अनि त्यसपछि म केरला जाने भएँ। म केरला ट्राभल गर्नको लागि वान विक केरला जाने तरिकाले डिसाइडेड भयो। अनि म केरला जाने भएको कारणले गर्दाखेरि अनि उसलाई केरला जानुभन्दा अगाडि एकताल भेट्ने भनेर उसलाई एकताल भेटेर अनि त्यसपछि म केरला गएको हो कि। अनि केरला जाँदाखेरि त I was like talking with you continuously त, मैले यो गरेँ मैले त्यो गरेँ भन्ने
उम्। अनि त्यसो अब के पनि भएको छैन होइन। अनि दोस्रोचोटि अब मेरोतिरबाट पनि केही थिएन, अनि मेरो लाइफमा पनि त्यस्तै भइरहेको।
केरला गएँ होला सायद होइन।
केरला गइसक्यो, मलाई पुरा अपडेट दिन हामी भेट्यौँ केरला जानुभन्दा अगाडि पनि अलि अलि ग्याप पछि सुरुको त्यही सुरुको भेटपछि त्यो त्यो भेट त के पनि थिएन।
अगाडि पनि भेट्यौँ।
अनि केरला जानुभन्दा अगाडि ल यो मान्छे गएछ भेटिदिउँ भनेर खै के पो भयो हामीहरूको कुरा, त्यतिखेर भेट्यौँ हामीले। अनि त्यसपछि केरला गयो, केरला गइसकेपछि त पुरा अपडेट दिन्छ, म यहाँ पुगेँ म यहाँ पुगेँ। अनि पछि म पुरा हुन्छ नि बोयफ्रेन्ड जसरी कति न पुरा यहाँ पुगेँ यहाँ पुगेँ किन गर्न लाग्छ यो भाइ मसँग, के यो मेरो मायामा पऱ्यो कि के हो भनेर। हो दृष्टि यो त फेरि मैले त फेरि बोल्नै हुन्न, मायामा पर्छन्, यो पनि मायामा पऱ्यो भनेर मलाई पुरा आएको थियो होइन। अनि पछि मैले पछि आएर सोधेँ होइन, यस्तो पठाउन लागेको थियो भने उसले के भने, म कोही मान्छेसँग बोल्न म यस्तै गर्छु रे, त्यस्तै खालको के पो भन्नुभएको थियो।
होइन। होइन, मैले यस्तो भनेको थिएँ, म त्यो चार पाँचजनासँग बोल्ने मान्छे होइन होइन। एकजना मान्छेसित सिरियसली गफ गर्न थालेपछि म चार पाँचजना मान्छेसँग गफ गर्दा पनि मलाई केही बिग डिल थिएन, तर यदि म कोही मान्छेसँग सिरियस भएपछि म उहीसँग मात्र बोल्छु।
तिमी कहिले सिरियस भयो मसँग भन न।
होइन, सिरियस इन the sense, serious भनेको रिलेसनसिपै के अरे I love you ऊवालै हुनुपर्छ भन्ने छैन नि। यदि म तिमीसित टाइम इन्भेस्ट गरेर तिमीसित बोल्दैछु भने विथ the possibility कि भोलिको दिनमा this might turn into something good भनेर बोल्दै हुन्छ।
भनेपछि this might turn into something good भनेर गर्दै पठाइरहेको थियो।
होइन, तिमी मभन्दा अलिक डिफ्रेन्ट मान्छे भेटाएको थिएँ। अनि मैले कस्तो मात्रै मान्छे भेटाएको थिएँ भन्दाखेरि I was only meeting those people जसले चाहिँ हुन्छ नि, ओहो यो मान्छे खतरा छ, यो मान्छे आयो भने मेरो जिन्दगी ए बबाल हुन्छ वाला मात्रै मान्छे भेटिरहेको थिएँ कि। अरू हुन्छ नि दुःख पोख्ने, यो वाला पोख्ने हुन्छ नि, त्यो broken pieces and broken generation भन्छु नि म, त्यस्तोलाई हेल्प गर्ने खालको मात्र मान्छे। तिमी चाहिँ कस्तो थियो भन्दाखेरि न जिन्दगीमा केही इस्यु थियो, ए जे हो गरिहाल्छ भनेर, अनि you were like interesting kind of personality कि, एन्ड I was like होइन यो मान्छेसित चाहिँ गफ गर्छु, किन भन्दाखेरि यस्तो मान्छेको चाहिँ कमी छ जिन्दगीमा, सो let's talk, let's see कहाँ यो हुन्छ। तर तिमीसित let's talk भइसकेपछि म त्यो टाइम अरूलाई त दिन्न नि त, म तिमीसित गफ गरेपछि तिमीसँग मात्रै गफ गर्ने भएको कारणले गर्दाखेरि।
अब म भाइ साहबसँगै मात्र कुरा गर्दै थिएँ होइन, अब के गरिन्थ्यो अब पछि पछि भनेको कि उसले। अनि त्यसपछि अब उसँग कुरा गर्दाखेरि पुरा फोटो भिडियो पठाउँदाखेरि यो त मेरो माया जालमा पर्यो, मैले त यस्तो गर्न खोजेको होइन, मलाई त लाइफमा यस्तो गर्नु नै छैन, मेरो एक त केही टुङ्गो छैन, के गर्ने के थाहा छैन, झन् यो रिलेसनसिपबाट त राम राम होइन जिन्दगीमा लाग्यो। केरला गयो 7 कति दिनलाई, एक हप्ता 10 दिनलाई गएको थियो। अनि राम्ररी कुरा नै भएको थियो। फेरि राति राति कुरा गर्ने होइन, सुत्दा पनि नसुत्ने रहेछ। फेरि म फेरि आजसम्म म 10 बजे मस्त सुतिहाल्छु, बिहान 6 बजे म मस्त उठिहाल्छु। अनि त्यसो अब केरला गएको बेला अब हुन्छ नि, अब पहिलो पहिलोचोटिको मान्छेसँग यस्तो बोल्दाखेरि म पनि नयाँ नयाँ मान्छेसँग बोल्दाखेरि यस्तो म बोल्न लागेको इन्ट्रेस्टिङ त त्यस्तो खासै थिएन, त्यही पनि अब आफूभन्दा अपोजिट भएर के, किनकि जहिले पनि आफू जस्तै हावा हावा मान्छेको सङ्गत होइन, अलिक सिरियसनेस पनि अलिकति हुनुपर्छ लाइफमा भनेर। अनि म उसँग बोल्दाखेरि मसँग पुरा रातिको 12-1 बजीसम्म पनि बोल्नु लागेको। अनि अब त यो त लम्बा पऱ्यो होला मात्र भइरहेको थियो मलाई होइन। अनि त्यो पनि मलाई मजा आउँदै थियो होइन। अनि फेरि तिमी त त्यसरी पहिला पहिला नि मान्छेहरूको दुःख सुख सुनिदिँदाखेरि उसको त्यही नै रहेछ कि मस्त राति उठ्ने।
अनि केरलाबाट आएँ।
म के सोच्न थिएँ, ओहो मसँग बोल्न त राति 1-1 बजीसम्म उठ्दैन सोचिरहेको थिएँ म।
यस्तो हो नि त, म त्यो टाइमबाट आएँ जुन टाइममा I was like म सबैलाई हेल्प गर्छु, मलाई निन्द्रा लाग्दैन थियो खासै, सबैलाई हेल्प गर्छु, सबैलाई यो बुझाउँछु वाला सिनेरीमा। त्यसो रातभरि गफ गरिदिन्थेँ, त्यो बिग डिल थिएन मेरो लागि। त्यसपछि
हामी त गर्थेनौँ भाइ कोहीसँग।
केरलाबाट आएपछि एकताल भेटेर अनि फेरि म चितवन गएँ होइन। अनि चितवन
अनि मस्त घुम्ने क्या, हल्का फुल्का घुम्ने। अनि उसको के अरे दुइटा कलेज मात्रै पढाउने त्यतिखेर, अनि 1 बजी बिदा भइहाल्ने, त्यसपछि फ्री, त्यसपछि केफे केफे मान्छेहरूलाई भेट्ने, त्यस्तो यस्तो एरामा भर्खरको टाठो बाठो अलिअलि कमाउनु लागेको, गएर रेस्टुरेन्ट गएर खर्च गरिदिइहाल्ने, खुवाइहाल्ने, नयाँ मान्छेलाई भेट्ने, अब इन्ट्रेस्टिङ नि त अब आफू।
फेरि with no intention of being in a relationship or anything, कि मान्छेलाई भेट्न मन रमाइलो लाग्ने, मान्छेलाई भेट्न रमाइलो लाग्ने कहानी हुन्छ, म मेरो कन्टेन्ट हुन्थ्यो कि मजाले।
केटीलाई पनि भेट्नेवाला खालको के। अनि त्यस उसको त्यस्तो वाला। अनि यस्तै यस्तै चल्दै थियो, कुरा सुरा चल्दैछ। अनि हामी भेट्दै गयौँ, कुरा गर्दै गयौँ, त्यही नै भएको थियो होइन। अनि अब त्यो थाहै छैन क्या, म के सोचिरहेको थिएँ, कुनै दिन यो केटाले मलाई I love you भन्छ। अनि अब I love you त म भन्दैन नि त, म कहाँ बोयफ्रेन्ड बनाउँछु। अनि I love you भन्छ, अनि पछि मलाई बोयफ्रेन्ड बनाउँछ सोध्छ, म नाइ भन्छु। I love you भन्छ, म I don't love you, I love myself भन्छु भनेर बसेको थिएँ। I love you पनि भन्दैन। अब के भएन के, मलाई I love you नभनी म गर्लफ्रेन्ड भएँ, मलाई will you marry me नभनी म बुढी भएँ।
अनि मैले ब्रह्मास्त्र छोडिदिएँ, that is you are my family भन्दै अब उसलाई त्यसको रिस्पोन्सै दिन आएन।
अनि त्यसपछि होइन अब के गर्दैन, अब केही कुरामा केही क्ल्यारिटी छैन, अब त्यो थाहा हुने कि यो मान्छे यस्तो कि मसँग बोल्दैछ भने नि देख्दैन, संसार देख्दैन, त्यो हुन्छ नि। अनि तै प्रायोरिटी होस् वाला त्यो पुरा मुखले के भनेको छैन, फिल चाहिँ है तै ब्रह्माण्ड है वाला मलाई फिल गराएको छ। अनि त्यसपछि म सोच्ने मलाई I love you त भन्नु पऱ्यो, अनि I love you to भनिसकेपछि पनि मेरो बोयफ्रेन्ड भयो होला होइन, त्यो छैन कि फेरि। त्यही भएर मलाई थाहै छैन कहिले लभ पऱ्यो कहिले बोयफ्रेन्ड भयो। तर मलाई मन चाहिँ मलाई हुन्छ नि क्या मन परेको थियो थाहा छ मलाई तिमी क्या के त्यो देखा जो तुझे या दिलमै बजी गिटारवाला हुन्छ नि। मलाई एक दिन त्यो श्रेयाले भनेको थियो कि जो मान्छे के अरे हुन्छ नि यो हस्बेन्ड सस्बेन्ड त्यतिखेर त्यो लाइफ बिताउने मान्छे देखेपछि त्यो ट्याउडा ट्याउडा गिटार बज्छ भनेर होइन। मलाई त होइन अब यस्तै यस्तैवाला फेजमा थिएँ होइन। मलाई त हेरेर मलाई हेर्दाखेरि अहिले त मेरो बेबी अलिक मोटे पोटे भएको काले भएको होइन, यस्तो राम्रो लाग्यो होइन। मलाई मन पर्थ्यो, म पुरा खुलेर भन्छु, मलाई च्वाक लागेको थियो, मलाई मन पर्थ्यो। कस्तो त्यो मायालु मान्छे क्या, अनि यति धेरै माया गर्ने मन लाग्नेवाला, तर not my type, त्यो not my type. तर मलाई लास्टै मन परेको, धेरै माया लाग्ने। अनि ओहो मलाई त यस्तो गरेको साइड हग गर्दाखेरि कति राम्रो लाग्ने क्या मलाई होइन। यहीँ मेरो बुढा हुन्छ कि के हो भनेर बोयफ्रेन्ड भइसकेको थियो नि, तर यहीँ मेरो बुढा हुन्छ कि क्या बनाइदिउँ क्या बुढा भनेर मलाई लाग्थ्यो। यस्तै यस्तै मैले उसलाई बुढा पनि बनाइदिएको होइन, धेरै कुरा नसोची। अन्त तिमी लास्टै राम्रो कि मलाई तिम्रो कति मन परेको हो के, तिमीलाई म मन परेँ कि नै
अनि त्यस्तै भयो। अनि धेरै नमन परिकन म कसरी तिमीमा तिमी भन्छौ
होइन? तर मलाई के लाग्छ, जतिको मैले फिल गरेको थिएँ, जतिको मलाई माया कति हुन्छ नि आफ्नै साके कस्तो त्यो कस्तो प्योरवाला थियो नि, म एकदम माया गर्थेँ अझ त्यतिखेर पनि, मैले पनि गर्छु। अनि हुन्छ नि त्यो पहिल्यैदेखि हाम्रो बन्डिङ छ खालको हुन्छ नि, त्यस्तो चाहिँ मलाई फिल भएको थियो।
होइन, म मेरो फेरि आफ्नै वे त्यो हुन्छ नि, त्यो लभ ल्याङ्ग्वेज भन्ने जस्तो हुन्छ कि मलाई ऊ मन परेपछि त्यो हुन्छ नि, म त्यो अरू यताउता यो त्यो हुँदै हुँदैन कि, या त म कामसाममा बिजी हुन्छु या त उसमा बिजी हुन्छु भन्ने जस्तो मान्छे हो म होइन। अनि त्यो भएको कारणले अनि त्यही भएर त हो नि हामीले साँच्चै त्यसपछि कतिवटा भेटपछि मैले तिमीलाई मेरो फ्यामिलीको सबैसँग भेटाएँ।
अनि भगवान् कसम I love you भनेको छैन, I love you to भनेको छैन। अब म को मलाई थाहा छैन। म अब मलाई ऊ नेक्स्ट लेभल मन पर्ने, मलाई त माया लाग्छ कस्तो त्यो तिमीलाई जो पनि माया गर्न सक्ने खालकै छ कि तिमी त्यस्तै मान्छे छौ कि कोही म अरू केटी हुन्थ्यो भने पनि तिमीसँग भेट्ने गर्ने भने तिमी कस्तो राम्रो छौ। एउटा त्यो मानिसले मानिसलाई, नेपालीले नेपालीलाई माया गर्छ नि, त्यस्तो नेक्स्ट लेभल मायामा गइन्छ के।
त्यही भएर त मलाई डर लाग्छ। त्यस्तो है, त्यही भएर मलाई डर लाग्छ कि रिलेसनसिपमा हुँदाखेरि। किन डर लाग्ने भन्दाखेरि म कहिले रिलेसनसिपमा पछिको समयमा बसिनँ, अरू हुन्छ नि मलाई रिलेसनसिपमा बस्नु थिएन, अरू मलाई बिहे गर्नु थिएन, किनभने मलाई डर हुन्थ्यो जहिले पनि। के भन्दाखेरि तिमीले भन्यौ नि त्यो माया लागिहाल्ने भनेर, अनि माया लागिहालेर के अरे यो मान्छे मेरो जिन्दगीमा भयो भने त मेरो जिन्दगी सर्वगुण सम्पन्न हुन्छ भन्दाखेरि म त फस्छु कि ला, म त अब के अरे अरूकै कल्याण गर्नेमै म हुन्छु कि भन्ने मलाई एउटा डर चाहिँ थियो कि जहिले पनि।
मलाई चाहिँ मेरो जिन्दगी सर्वगुण सम्पन्न हुन्छ लागेन। मैले मेरो मात्र सोचेँ कि मलाई चाहिँ उसको कति माया लाग्यो, हेर्दाखेरि पनि कति मन पर्यो, मलाई माया लाग्यो त्यति मात्र, तर not an expectation with you.
त्यो हो हो हो, तिमी त्यो भन्छौ नि, के देख्नु भयो भने त्यो देखेँ कि तिमीमा त्यो छँदा पनि थिएन कि त्यो हुन्छ नि त्यो अल्टेरियर मोटिभ त नभनौँ, तर हुन्छ नि त्यो भयो भने मेरो जिन्दगी हो, त्यो थिएन, त्यो नदेखेको हो।
भोलि पछि बिहा गर्ला यही हो वाला थिएन होइन। अब कोही पनि मेरो थिएन होइन। मलाई ऊ देखेँ कस्तो जेन्युन लाग्यो, माया गरेँ सक्यो कि। तर मलाई माया गर यो गर म तेरो गर्लफ्रेन्डवाला थिएन, तर I love you भनिसकेपछि मात्र म गर्लफ्रेन्ड हुन्छु चाहिँ मलाई थियो।
तर भयो जति सबै फ्यामिलीलाई भेटिहाल्यो।
अनि त्यसपछि खै साइको जस्तो केटा क्या, अनि म त त्यो दिक्क लाग्यो। फेरि म फेरि म जिन्दगीमा म कस्ती छु कि म मम्मीलाई भन्छु सब कुरा, किनकि भोलिको दिनमा मलाई पनि म ज्ञानी नै छु हुन्छ नि, पारा त मेरो अब हुन्छ नि धेरै त्यस्तो संसार देखेकी छैन, को मान्छेले फसाउँछ त मलाई पनि लाग्दैन। मैले मम्मीलाई पुरा कति बज्यो ठिक छ अब जाउँला, अनि मैले मम्मीलाई मम्मी म एउटा केटासँग भेट्दैछु, यो केटा मलाई क्या मन परेको छ, मलाई यस्तो राम्रो लागेको छ, हेर्नु न यो मलाई क्या मन परेछ भनेर पठाउने। अब मम्मीलाई त त्यस्तो अब सिधा भन्न नसक्नु हुने नि त, अब यो सेयर गऱ्यो नि आमाहरू तनावमै जान्छन्। मम्मी खै मलाई त्यस्तो मन परेन, त्यस्तो तैँले के मन परायो यो केटालाई भन्नुहुन्छ। अनि म सोच्ने भएँ यो साँच्चै राम्रो छैन क्या। अनि म त गोरे केटासँग बिहा एउटा थियो कि मेरो गोरे च्याट्याक्क पऱ्यो, गोरे केटासँग बिहा गर्ने थियो, किनकि खानदानमा सबजना काले, म पनि अब अहिले काठमाडौँमा आएर अलिकति यस्तो भएको, नभए धनगढीको गभर्मेन्टमा म पनि काली। अनि मेरो एउटा के थियो, म गोरे केटासँग बिहा गर्ने थियो। अनि मम्मी ल त गोरे केटासँग बिहा गर्ने भने त त्यसको त दारी पनि यत्रो छ, काले पनि छ, नभेट्ना नि भन्नुहुने। होइन मम्मी मलाई मन पर्दैछ म भेट्छु भन्ने। मम्मीले छि यसको दारी पनि कस्तो छ यो केटाको, मलाई खासै के मन परेन यो केटा भनेर भन्नुभयो। अनि मैले अनि त्यसपछि होइन मम्मी उसको दारी राम्रो छ, त्यो थाम्यो भने यस्तो सफ्ट खालको छ, त्यो बिजाउनेवाला दारी छैन भनेर भन्यो। मम्मी पनि चुप्प लाग्नुभयो, म पनि चुप्प लागेँ।
यस्तो काम गरिरहेको छ मेरो बेबी होइन।
उसको त कुराहरू क्लियर।
मेरो लाइफमा सर्टेन पिपुल इम्पोर्टेन्ट छन्, दुई चारजना यति मात्र हुन्, मलाई कोही म्याटर पनि गर्दैन भनेर दुई चारजना यिनीहरू हुन् भनेर भन्ने, भेट्छौ भन्ने होइन। अब म भेटु किन, म को हो र भेट्नलाई? I love you भन्यो छैन, भेटौँ, भेट्छौ पनि होइन, नभए त म नाइ भनिदिन्थेँ।
भेट्छौ होइन, भेटौँ।
अब बोल्न लाग्छु, केटा मनपर्छ, अब के नाइ भन्नु होइन। अनि तर मलाई सुरुमा जो मान्छेले मलाई भेट्यो मलाई कस्तो अप्ठ्यारो भयो हुन्छ नि, यस्तो गरिँदैन नि त, अब आफ्नो के हो पनि थाहा छैन। म पनि अनि गइदिएँ भेट्न। ओहो, म पनि हुँ यार मान्छे त।
भेटेपछि कस्तो फिल भयो त?
भेटेपछि कस्तो राम्रो फिल भयो कि मलाई के लागिरहेको थियो, अब अनेस्टली कोही केटीले भेटायो, अब हाम्रो घरमा पनि कोही दादाले कोही केटीलाई भेटाउँदैछ के गर्दैछ भने नि के कहाँ पऱ्यो कि के पऱ्यो कि यस्ता उता सोध्छन् नि त मम्मीहरू, मलाई त्यस्तै एक्सपेक्टेसन थियो। हामी भेट्न गयो, हामी पशुपति भेट्न गयो, पशुपति गयौँ, पशुपति दर्शन गऱ्यौँ, फर्किँदाखेरि हामीले खायौँ, आफ्नै आफ्नै कुरा गऱ्यौँ, फर्क्यौँ कि सकियो कि। अनि तिमीसँग मलाई एकदम कम्फोर्टेबल, एकदम साके आफ्नो एकदम आफ्नैवाला फिल भयो। त्यस्तै उसको फ्यामिलीले कति चार पाँचजनाले भेटाएको थियो, सबसँग पनि मलाई त्यस्तै फिल भयो। कसैले पनि आएर जे हुन्छ नि मलाई अब कोही नयाँ मान्छेलाई भेट गर्दाखेरि त्यो अभियसली कोही जजै गर्न त आउने हो नि त, अनि कस्ती चाहिँ के गर्ने त्यस्तो चाहिँ मलाई कतैबाट पनि फिल भएन।
अनि पहिलो कुरो त मेरो सबैलाई भेट्न मन थियो कि कस्तो यसले केटी भेटाउँदैछ, कस्तो चाहिँ होली त केटी, नभए त यसले भेटाउँदैन, यो बिहे गर्दिनँ भनेर भनेको बसेको मान्छे अब गर्लफ्रेन्ड भेटाउँदैछ होइन, कस्तो चाहिँ केटी रहेछन् भनेर।
अनि त्यसपछि अझ पनि होइन, घरमा मान्छे भेटाएर you are my family, you are my family, अब के त्यो के फ्यामिली भने होइन, मलाई रिस उठ्ने। अझ पनि I love भनेको छैन, तर त्यतिखेर पनि I love भने म I need time, I don't think so भनेर भन्छु भनेर बसेको थिएँ। अझ घरको मान्छेलाई भेटिसकेको छु म I love you भनेको छैन होइन। अनि त्यस्तै त्यस्तै भइरहेको थियो। छि मैले के गरेँ, मैले एक दिन उसलाई किस गरिदिएँ। यो वाला नराख्ने तर ल अब त्यो के किस गरिदिएपछि त गर्लफ्रेन्ड बोयफ्रेन्ड भयो नि त।
होइन, के भयो, के छैन।
अब केही त अब you are my family, you are my family भनेको छ होइन।
यो अगाडिको कुरो, मान्छेहरू भेट्नुभन्दा अगाडिको कुरो हो।
अनि मैले किस गरेँ, नभन नि अलिकति सिरियस भइसक्यो, मान्छेहरू भेटिसक्यो अनि मम्मीले हेर्नुभयो भनेपछि
अब यसमै छोडिदिउँ न त।
अँ त्यति हो।
मतलब धेरै ताल भेटेपछि यो कस्तो भइदियो भन्दाखेरि she was like a part of our family कि होइन। अनि त्यसपछि काहीँ इभेन्टमा भयो उसलाई लिएर जाने, मुभी हेर्न गयो सबजनासँग जाने होइन, त्यस्तो त्यस्तो हुँदै गयो।
मैले
अनि तर उसको साइडतिर चाहिँ मैले एक दुईजनालाई मात्र भेटाएको थिएँ। अनि पछि साथी भेटाएको थिएँ, अनि एक दुई कजनहरू एक दुईजनालाई भेटाएको थिएँ।
मेरो साथीलाई भेटेको थिएँ, अरूलाई त म।
अनि जब बिहे गर्ने बिहे भन्ने भएपछि चाहिँ बल्ल भेटेको। र अब त्यो बिहे कसरी पुग्यो के पुग्यो चाहिँ उसले अस्ट्रेलिया गएर अर्को भिडियो बनाउँछ, because मैले उसलाई बनाउनै लाउनु छ, युट्युबमा अझै पोस्ट गरेर भनेको छु होइन। सो त्यो चाहिँ उसैलाई छोडिदिन्छु। सो अर्को भिडियोमा उसले यसपछि।